अनि चाक सफा राख्नु।
चाक सफा राख्नु पर्यो।
रिकेशलाई हामीले किन हस्पिटल लगेको अब अनि रिकेशलाई चाहिँ लगाएको थियौँ हेल्पिङ ह्यान्ड हस्पिटलमा। अनि अब हिजो चाहिँ सिरियस भएर भ्लग सलग मलाई गर्न मन पनि लागेन। भन्दै त
पिलोनाइडल एब्सेस। Pilonidal abscess.
नेपालीमा भन्दै। यति धेरै दबाई छ रामी, यो पनि दबाई, यो पनि दबाई। Hello everyone, welcome back to my YouTube channel साथीहरू होइन। आज चाहिँ अब धेरै फर्मालिटी नगरिकन टेन्सन छ क्या साथीहरू। आज चाहिँ मेरो दिदीको छोरा रिकेशलाई चाहिँ हस्पिटल भर्ना गर्नु पऱ्यो क्या। त्यसलाई चाहिँ त्यो ढाडमा दुख्ने समस्या थियो, अनि सिधै अब हस्पिटल जाँदैछु म चाहिँ। आज अलिकति मुड पनि खराब छ होइन, एक्कासी त्यसको त्यो ढाडमा चाहिँ प्रब्लम आयो अनि अपरेसनै गर्नुपर्ने भयो क्या। अब के कस्तो भन्ने कुरा म तपाईँहरूलाई पछि जानकारी गराउने छु। अहिले चाहिँ म सिधै हस्पिटल हिँड्ने साथीहरू होइन। अब हस्पिटलमै गएर केही भिडियोहरू लिन्छु लिन त पनि थाहा छैन साथीहरू, केही थाहा छैन। मेरो चाहिँ अब ट्याक्सी पनि आयो होइन, ट्याक्सी पनि आयो। अब म चाहिँ हिँड्न लागेको। रिकेशलाई चाहिँ के हस्पिटलमा भित्र लगिसकेको छ अपरेसन गर्नको लागि। अब के हो कस्तो हो के न अपरेसन गर्नु पर्यो भन्ने कुरा चाहिँ म तपाईँलाई एकछिनमा जानकारी दिन्छु रिकेशलाई बाहिर निकालिसकेपछि। अनि रिकेशले चाहिँ मेरो भिडियो गर्नु दिदी भनेर भन्नु त के अब हामीलाई चाहिँ एकदम खुसी दिन खोजिरहेको थियो, अनि मैले चाहिँ गरिनँ। अहिले ऊ अपरेसन भइसकेपछि देखाउँछु अवस्था के छ कस्तो छ भन्ने कुरा है त। अहिले हामी चाहिँ यहाँ बाहिर आएर बसिरहेको छौँ क्या अहिले, त्यसलाई अपरेसनमा लगेको। अनि बाहिर आएर यहाँ यसरी बसिरहेका छौँ। अब कति घन्टा जति लाग्ने हो केही पनि थाहा छैन। भिनाजु चाहिँ भेटेर आउनुभयो, भिनाजु चाहिँ रिकेशलाई भेटेर आउनुभयो। अब हामीले चाहिँ यहाँनिर जान पनि नमिल्ने भयो क्या भेट्नलाई, अपरेसन चाहिँ भइसक्यो। अब एकजना मात्र मिल्छ अरे, अब भिनाजु पनि जानुभयो, म र राजीव चाहिँ गएनौँ। मेरो छोरा चाहिँ यहाँ बसिरहेको छ। त्यो चाहिँ अब हामी पनि रिकेशलाई भेट्न पाइएन। अब एकछिन बस्छौँ अनि सिधै घर जान्छौँ। नहेरी राजीव र म चाहिँ निस्किसक्यौँ यहाँबाट होइन। डिस्चार्ज दिएन रिकेशलाई, रिकेशलाई डिस्चार्ज दिएन। अब ट्याक्सी आउँदैछ, ट्याक्सीमा जानु पऱ्यो। आउनु त यता, यता आउनु। ट्याक्सीलाई बोलाएको, ट्याक्सी आउँदैछ। अब एकचोटि भोलि मात्र। आइ है लास्टै। यहीँ बस्ने हो त? ल आइ कस्तो साह्रो। अब हामी चाहिँ सिधै घर लाग्यौँ होइन। अब त्यसलाई डिस्चार्जै दिएन कि, अब भोलि एकचोटि दिन्छ अरे। अनि त्यसलाई भित्र भेट्न पनि पाइएन। मैले चाहिँ गएर एकछिन गएर अलिकति भेटेँ, अनि भिनाजुले भेट्नु भयो। अनि भित्र अब भिडियो गर्न पनि दिँदैन, त्यो वार्डमा इमर्जेन्सी वार्डमा राखिरहेछ। अब भोलि ठ्याक्कै अब दिन्छ कि डिस्चार्ज, पर्सि दिन्छ, केही पनि थाहा हुँदैन होइन। अनि तपाईँहरूलाई चाहिँ म भोलि यहाँ हस्पिटल आएँ भने चाहिँ पूर्ण रूपमा जानकारी दिन्छु। अनि त्यसले पनि भनिरहेको थियो मेरो भिडियो खिच्नु न, मेरो भिडियो खिच्नु भनेर भनिरहेको थियो। अनि उसले चाहिँ के भन्छ मेमोरीको लागि मेरो एउटा फोटो खिच्नु भयो त फोटो खिच्न नै पाइएन क्या, अब टेन्सन भइरहेको थियो। सो अब हामी चाहिँ घर पुग्न लाग्यौँ, घरमा जाँदैछौँ होइन। मेरो बाबु पनि यहाँ बसिरहेको छ आज दिनभरि पुरै हस्पिटलमा कुद्या कुदै कुद्या कुदै। अब हामी चाहिँ टेन्सन भएर बसिरहेको थियौँ, यो चाहिँ कुद्या कुदै कुद्या कुदै। म त छोरा आज थकित भएन, यो झन् पुरै थकित भयो। यो आजले केही खानै मानेन, यहाँ वाल्ल परेर बसिरहेछ। यो चाहिँ अब फेरि भरतिर आउँछ क्या, 8-9 बजीतिर आउँछ, बाबालाई पालो दिनको लागि आउँछ। यसरी बस्नुपर्छ नि त बेबी, हेर न फेरि यो चाहिँ यसरी बस न। हाई गरिदिउ, हाई गरिदिउ, हेलो गाइज गरिदिउ, हाई। बेबी साथी गर्दैछ। आयो हेलो गाइज भनेको गर्दै, hello guys, hello guys, hello guys, hello गरिदिउ। आयो यो चाहिँ फर्स्ट टाइम आएको है हस्पिटल चाहिँ। अनि त्यसपछि चाहिँ खासै मैले यसलाई लिएर आउँदिनँ थिएँ। अनि अब हेर्ने मान्छे कोही पनि हुँदैन नि त। सो अब आज चाहिँ होइन अब पुरै उयो भयो। आज म यो भिडियो पोस्ट गर्छु गर्दिनँ थाहा भएन। मैले आज यो भिडियो पोस्ट आइन भने चाहिँ भोलि ठ्याक्क 4 बजीतिर हाल्नु पऱ्यो भन्ने सोचिरहेको छु। अब आज राखौँ नराखौँ केही थाहा छैन है साथीहरू, मलाई आज केही पनि थाहा छैन। आज भन्नाले अब जहिले हेर्नुहुन्छ तहिले चाहिँ होइन, आज चाहिँ मङ्गलबार होइन भाइ, आज मङ्गलबार हो होइन। आजको यो भिडियो हामीले जुन दिन गराएको छौँ यो चाहिँ मङ्गलबार हो, भोलि चाहिँ बुधबार हो होइन। मैले ट्राइपोड चाहिँ लिएर आएको छु। अनि भिडियो गर्न कुनै वातावरण नै भएन कि त्यहाँनिर। अब कुदा कुदै कुदा कुदै गर्नु परिरहेको थियो नि त। सो अब भिडियो गर्ने खासै वातावरण नै भएन। अनि अब हातैले नै यसरी मैले अलिअलि यहाँ भिडियोहरू यसो गरेको छु, राख्छु म के कति हुँदो रहेछ कलेक्सन।
समग्रमा आज चाहिँ एकदम छोटो नै भिडियो हुन्छ होला होइन। अनि मैले चाहिँ सोचिरहेको छु क्या अब कि त अब आजको भिडियो अब यो अलिकति क्लिप होइन आज के मङ्गलबारै हाल्ने भनेर सोचिरहेको छु। अनि फेरि आज र भोलिको गरौँ कि त्यो पनि सोचिरहेको छु। अब के हुन्छ साथीहरू थाहा पाइहाल्नु हुनेछ। अनि त्यसपछि यदि मैले रिकेशको डिस्चार्ज भएको भिडियोहरू हालिनँ भने चाहिँ अभियसली भोलि नै हाल्छु होइन, भोलि भन्नाले बुधबार हाल्छु। रिकेशको कन्डिसनहरूको खोज खबर के कस्तो छ, रिकेशको अवस्थाको बारेमा जानकारी दिनको लागि चाहिँ। अनि त्यसपछि यदि मैले यो भिडियो हालिनँ भने चाहिँ एकैचोटि कम्बो आउँछ क्या, सबै जोडेर आउँछ, आजको भोलिको एकैचोटि आउनेछ। अब हामी चाहिँ फाइनली घर पनि आइपुग्न लाग्यौँ। 2 मिनट भयो त, मैले भिडियो गरेको 2 मिनट भएछ। 2 मिनटमा चाहिँ हामी घर आइपुग्न लाग्यौँ, कति छिटो आइपुग्ने। घर पनि आइपुग्यौँ साथीहरू। अब अलिकति अगाडि जाउँ न, यो किताब पसल अगाडि। भयो भयो। ल हामी चाहिँ घर पनि आइपुग्यौँ होइन, उताको दरवाजा खोल्नु होला। सो अब हामी चाहिँ घर पनि आइपुग्यौँ होइन। ए बेबी गलियो, लास्टै गलियो आज। कोठामा आउने बित्तिकै फेरि रुन्छ यार। नरुवा न, यहाँ हेर्नु न, यहाँ रोइरहेको छ पुरै। बाहिर यस्तो कुर्सी बाहिर थियो नि त, अनि कुर्सी ल्याउनु नपारेर हो क्या यो चाहिँ। बेबी नरुवा, आइ लास्टै थकित भयो। पैसा राखेँ भाइ। अनि साथीहरू होइन, अब म सिधै अब आजको यो भिडियो चाहिँ म राख्नेवाला छुइनँ जस्तो त्यस्तै लाग्यो मलाई चाहिँ। भोलि एकैचोटि कम्बो, भोलि म रिकेशलाई भेट्न पनि जान्छु, अनि त्यसपछि राख्छु भनेर पनि सोचिरहेको छु। अब हेरौँ के हुन्छ होइन। अनि अब रिकेशलाई चाहिँ के भएको भन्दाखेरि चाहिँ भोलि म भेट्न जान्छु, अनि तपाईँहरूले थाहा पाउनुहुनेछ रिकेशलाई के भएको भनेर चाहिँ होइन। फिलहाल ऊ चाहिँ हस्पिटलमा एडमिट छ। मैले बिहान पनि जानकारी गराएको थिएँ कि उसलाई चाहिँ अब ढाडमा प्रब्लम भएको छ भन्ने कुरो होइन। अझ मैले भन्दा पनि उसैको मुखबाट नै सुन्नुहुनेछ उसलाई के भएको भनेर चाहिँ। अब उसलाई चाहिँ अपरेसनै गर्नु पऱ्यो क्या, क्रिटिकलै नै भयो, कन्डिसन क्रिटिकलै छ होइन। अब उसलाई चाहिँ अपरेसनै गर्नु पर्यो भनेपछि लगभग 60-70 हजार पैसा सक्यो होइन। अब क्रिटिकलै भएको छ। अब के भएको कस्तो भएको भन्दाखेरि चाहिँ म भोलि तपाईँहरूलाई जानकारी गराउनेछु साथीहरू। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको चाहिँ 7:30 जस्तो भयो होइन। आज चाहिँ म अलिक ढिलो ढिलो उठेँ, अलिकति हिजो बेलुका ढिलो पनि सुतिरहेको थिएँ क्या, टाउको दुखेर। यहाँ हेर्नु मेरो कपाल पनि कोरेको छुइनँ होइन। म चाहिँ उठिसकेको छु। अनि त्यसपछि अब आज चाहिँ रिकेशको चाहिँ डिस्चार्ज पनि हुन्छ होला होइन। म चाहिँ कपाल सपाल खतरा छ होइन। अब म चाहिँ उठेर बिहानै पानी खाएर एक कप चिया खाँदैछु होइन। अनि चियासँग खाँदैछु चिउरा। अनि चिउरा पनि ठ्याक्क सकिरहेको थियो। अनि त्यसपछि गएँ पसल होइन, यस्तै गतिमा गएँ पसल। गति त मेरो सधैँ यस्तै नै हो साथीहरू। म धेरै तडक झडक गर्ने, धेरै रम्बिने रम्निने चाहिँ गर्दिनँ, यस्तै नै हो। तर कपाल सपाल नकोरिकन गएँ, चिउराहरू लिएर आएँ। कस्तो साह्रो भोक लागेको थियो, म खाँदैछु। चिउरा जाडो महिनामा चिया चिउरा, मकै चिउरा चाहिँ कस्तो मिठो हुन्छ क्या साथीहरू। तपाईँहरूलाई कसो कसलाई मिठो लाग्छ? आज चाहिँ अब रिकेशको चाहिँ उयो हुन्छ होला, छुट्टी बनाएछ, डिस्चार्ज हुन्छ होला हस्पिटलबाट। म चाहिँ हस्पिटलमा बसिनँ। अनि हिजो टक्क हस्पिटलबाट आइयो। अनि यता गर्दा के गर्दै गर्दै कसो गर्दै बिर्सियो क्या। अनि मैले चाहिँ सोचिरहेको थिएँ, अनि हिजोको भिडियो चाहिँ अब हिजो भनेको मतलब हिजो मङ्गलबार क्या, हिजो डिस्चार्ज गरेको दिनको भिडियो चाहिँ हिजो नै एडिट गरेर राख्नु पर्यो भन्ने सोचेको थिएँ। तर अलिकति अपुरो अधुरो जस्तो पनि लाग्यो। अनि छोटो थोरै थोरै मैले क्लिपहरू राखेको थिएँ नि त। अनि हिजोबाट नै यो भिडियो चाहिँ कन्टिन्यू भइरहेछ साथीहरू। हिजोबाट नै म यो भिडियोहरू कन्टिन्यू गरेर राख्छु होइन। यो चाहिँ भोलिपल्ट बिहान, आज बुधबार, आज शहीद दिवस पनि हो। अनि त्यसपछि हाम्रो शहीदहरूले चाहिँ देशमा हाम्रो आफ्नो देशको लागि चाहिँ बलिदान दिएको दिन होइन, बलिदान दिएको दिन, देशको लागि मरेको दिन, देशको लागि शहीद भएको दिन। अनि त्यसपछि अनि शहीदहरू पहिला पहिलाका शहीदहरू यति क्रान्तिकारी, यति देशप्रेमी हुन्थे होइन। अब अहिलेको नेताहरू हेर्नु त साथीहरू, त्यस्तो त त्यस्तै भइदियो भने हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो क्या। देशलाई माया गर्ने मान्छेको कमी छ यो ठाउँमा होइन, यो देशमा देशलाई माया गर्ने मान्छे अबका पुस्ताहरूले चाहिँ देशलाई एकदमै धेरै माया गरिदिनु होला, म त त्यही भन्छु साथीहरू। अनि यो पुरानो नेताहरूको काम छैन क्या। अब अहिले त फेरि युट्युबमा खात्राङ खुत्रुङ केही बोलेको थाहा पायो भने, केही गर्यो भने त फेरि जेल हाल्ने खोजी खोजी उता गर्ने रहेछ है। अब त्यस्तो चलन छ आजभोलि त फेरि राणा शासन छ क्या नेपालमा पनि। अब मनमा लागेको कुरा पनि बोल्न नपाइने भएको छ आजभोलि त। अब त्यही भन्न चाहन्छु, देशलाई माया गर्ने नेताको, देशलाई माया गर्ने, यो चाहिँ म भन्छु होइन, देशलाई माया गर्ने नेताको, जनतालाई माया गर्ने, देशलाई उच्च स्थानमा लग्ने, देशलाई सुधार्ने, अनि त्यसपछि जुन हुन्छ नि नेपालीलाई होइन, नेपालीलाई जनतालाई माया गर्ने भावना बुझ्ने, अनि त्यसपछि देशलाई प्रगति डेभलपमेन्ट गर्ने चाहिँ नेताको खाँचो छ होइन, नेताको खाँचो छ। मेरो भनाइको मतलब देशप्रेमी नेताको खाँचो छ। अब आउने पुस्ताहरू चाहिँ एकदमै देशप्रेमी निस्किनु भएको छ। मलाई चाहिँ टक्क अब भिजनहरू होइन, अब बालेन शाहको काम हेर्नु न, मुखले बोल्दैनन्, काम कति धेरै गरेका छन् हाम्रो बालेन शाह, बालेन्द्र शाहले। अब रवि लामिछाने पनि जे पनि अब आशा लाग्दो नै नेतृत्व गर्ने व्यक्ति लाग्छ मलाई, पछि केही गर्ला नि जस्तो लाग्छ। अब हर्क साम्पाङ भयो होइन, अब विभिन्न को हो फेरि त्यहाँनिर अब विभिन्न आउने पुस्ताहरू नेताहरू चाहिँ एकदम देशप्रेमी नै बन्दै, बोल्दा बोल्दै चिया मुख मारेर बिर्सेछु क्या, देशप्रेमी नै हुनुहुन्छ र हुनु होला पनि भन्न चाहन्छु, नत्र भए त लखर्छ नै नेपाली जनताले त। अब आउने 84मा चाहिँ, मिसन 84मा चाहिँ खतरा तरिकाले देशलाई चाहिँ पुरै रूपान्तरण गर्नु होला र गर्नु पनि पर्छ होइन। अनि साथीहरू होइन, अब यस्तै भयो, अब धेरै अब के गफ हाँक्नु। अब म चाहिँ यहाँ चिया स्या खाएर नानीलाई खुवाइपिई गरेर हस्पिटल जानुपर्ने छ। अब बाबु नानी नै लिएर जानुपर्ने, नानीको फेरि आज पनि बिदा अरे, सबै स्कुलको बच्चा यतिखेर हेर्नु नि यहाँ कस्तो धेरै हुन्थ्यो यहाँनिर है, अहिले सुनसान छ क्या, अहिले सुनसान छ। अब नानी बाबुलाई नै लिएर जान्छु होला। अब नलिकन त जाने कुरो पनि भएन, एक्लै छोडेर। अब त्यहाँनिर डिस्चार्ज गर्दाखेरि टक्क म रिकेशको चाहिँ भिडियो गर्छु। हिजो मलाई भिडियो खिच भन्दै थियो, मेरो भिडियो खिच्नु त, मेरो फोटो एउटा खिच्नु त मेमोरीको लागि भन्दै थियो। उहाँ कति टेन्सन भइरहेको छ उसलाई चाहिँ भिडियो। अनि त्यसपछि अब त्यस्तै हो साथीहरू, म चाहिँ यहाँनिर अब चिया सुरुप सुरुप खान्छु, मेरो चिया पनि सेलाइ पो सक्यो त फेरि। साथीहरू म चाहिँ अब होइन जाँदैछु हस्पिटल। रिकेशको डिस्चार्ज आधा घन्टामा हुन्छ भनेको छ, अब हुन्छ, अब हेरौँ डिस्चार्ज हुन्छ हुँदैन केही पनि मलाई थाहा पनि छैन। अब म टक्क जाँदैछु लिनलाई लागि रिकेशलाई चाहिँ। कस्तो फेरि भएछ फेरि यहाँ त हरमा चाहिँ बोली पनि ततै ततै भएको साथीहरू। ल म चाहिँ अब लागेँ हस्पिटल, सिधै त्यहाँ गएर म तपाईँहरूलाई भ्लग देखाउँछु रिकेशको अवस्था के छ कस्तो छ होइन। म चाहिँ हस्पिटल पनि आइपुगेँ, यहाँ बसिरहेको छु वेटिङमा नै। एउटा फोटो यसको मेमोरी। अब यसलाई हामी घर लाँदैछौँ है। अब म चाहिँ ट्याक्सीलाई बोलाउन जाँदैछु होइन। कति साह्रो महँगो गर्नुभएको? म भ्लग गर्छु क्या, मेरो भिडियो पनि हेर्नु होला। कति साह्रो महँगो गर्नुभएको? हिजो 210मा आएको म।
लैजानु लैजानु, कसको पालो हो? लैजानु, म लान्छु।
ल भ्लग बनाउने हो, हाई गर्नु।
बनाउने हो।
हाई गर्नु ल। हाम्रो ट्याक्सी चढ्नु होइन।
मन्टु डेली भ्लग्स हेर्नु है, मन्टु डेली भ्लग्स हेर्नु है,
मन्टु डेली,
मन्टु डेली भ्लग्स हेर्नु ल।
हाम्रो भ्लग्समा ट्याक्क लाएर होइन, ट्याक्सी दिदीलाई एकदम सस्तोमा बार्गेनिङ नगरिकन नजिक बिरामी लानु भएको दिदीले होइन।
लु जाऊँ, लु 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 जाम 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 जाम, धेरै बार्गेनिङ नगरेको अलि हतार छ होइन।
सेवा भाइ अब गाडी हटाइदेऊ त।
आउँदैछ ल, कराइसक्नु भयो है मलाई वहाँनिर ऊ यहाँ भ्लग गरेको देखेर कराइसक्नु भयो। छिटो हिँड्नु। हामी चाहिँ चढ्न लाग्यौँ ट्याक्सीमा। को एकछिन पहिला यसलाई राख्नु बस्नु है, आइज भाइ। राम राम राम, यो गाडी त सफा नगरेको कति महिना भयो दाइ?
यो धुलो उठ्छ बहिनी।
ए हे।
ल यहाँ
3-4 दिन त भयो, 2 दिन त भयो, सबभन्दा अगाडि दर्द भएको चाहिँ
यो ओहो, सानो
ल
गाडी त अनि कहाँ छ झरा छ नि त।
झर्दैन होला।
लास्टै गनाएछ हौ गाडी चाहिँ।
अहिलेसम्म गुरिरहेको गोरी चाहिँ
अलि सफा सुग्घर गर्नु पऱ्यो क्या त गाडीलाई।
होइन, यो अब यस्तै हो। अब यो यसले कतिवटा गाडी आउने पैसा कमायो होला।
भाइ यता विश्वास भएर हिँडिस् होइन।
खै आफ्नो तल 2 वर्ष भयो त, अघि चाहिँ थाहा भएन नि।
हिजो मैले तेरो भ्लग गर्न लागेको थिएँ कि मनै लागेन फेरि मलाई।
आफ्नै होला।
तपाईँ त मोबाइल त लग्नु थियो।
उता
यहाँबाट निस्क्नु
कहाँनिर हो फेरि?
त्यही भयो, राम्रै गरेछ है,
कहाँनिर
मिलन
मैले धन्न गाली खाइनँ। अब यसलाई के भएको थियो भन्ने कुरा चाहिँ हाम्रो घरमा हुन्छ कुराकानी, है कान्छा? भन्छ।
यताबाट होइन त्यहीँबाट बरु
जाम थियो नि, भएको चल्दै हुन्छ, जाम थियो
अयो हजुर दाजु, म त मर्छु कि
उसलाई झन्
भन्नु। अयो चाकमा दुलो परेको भन्नु न भन्छ हौ होइन।
टाढो होला
हजुर तर हिजो त हामी टेन्सनमा थियौँ, आज चाहिँ एकदम खुसी, राम्रो गरी होइन अपरेसन सफल भयो।
होइन, अप्ठ्यारो ठाउँ र सजिलो ठाउँमा त चिन्नुपर्छ क्या ड्राइभर भएर।
चाहिँ यहाँ ठ्याक्कै गोपीकृष्ण हल चाहिँ कटिसक्यौँ होइन। अनि रिकेशलाई चाहिँ लगाएको थियौँ हेल्पिङ ह्यान्ड हस्पिटलमा। अनि अब हिजो चाहिँ सिरियस भएर भ्लग सलग मलाई गर्न मन पनि लागेन, तर राम्रै पनि भयो त, नदिने पनि रहेछ है, भ्लगहरू गर्नु नदिने पनि रहेछ। सो अब आज खुसियाली साथ के भन्छ अरे अपरेसन चाहिँ सक्सेसफुल भयो, राम्रो भयो। अब यसले खानपान बाऱ्यो भने त एक हप्तामा त पुरै निको फिलिलिक हुन्छ यो। अनि भिनाजु
त्यसैलाई थाहा छ
आयो, अब माछा मासु चाहिँ एकदमै कम गर्नु भनेको छ है केटा,
झोल खानुपर्छ अरे।
झोला हाल्नुपर्छ, सुत्केरी झोल म पकाइदिन्छु ल, म त एक्सपर्ट छु नि फेरि सुत्केरी झोल पकाउनु त। ल राम्रो गरी जानु दाइ, बाई बाई। ल डिस्काउन्ट गरेर ल्याइदिनु भयो, धन्यवाद।
250।
पख एकछिन, 250 दिनु ल।
आइज
मेरो छोरा चाहिँ हिजोदेखि दादा खोजेर फेरि यो दादा खोजेर अब म बोक्नु सक्दैन दादाले।
यहाँ हेर्दा को हो? दादा आए।
त पसेको रुम नै रिकेश, त पसेको रुम पनि निस्केन भन्छ है यसले हिजो। रिकेशलाई लिएर घर पनि आयो, फाइनली अपरेसन सक्सेसफुल भयो। अब त्यसलाई एकछिन रेस्ट गर्नु दिन्छु, अनि त्योसँग म वार्तालाप गर्छु, अनि तपाईँहरूलाई पनि सुनाउँछु के भएको थियो कस्तो भएको थियो भन्ने कुरा। अनि त्यसले पनि म पनि भन्छु भनिरहेको थियो साथीहरू। लास्टै गल्ली लास्टै।
मामु प्याज काट्दैछ त। धन्यले यहाँनिर खुन मात्रै जम्मो।
के भयो?
ए त काट्दाखेरि उयो टक्क लाग्यो।
अनि हेरेर गर्नु पर्दैन? म मेरो बेबीलाई म काटिदिन्छु ल। देखाएको
देखिँदैन।
यो देखाएको साथीहरू गाह्रो छ हौ।
ए
लु लु आइज यता, यता आइज लु, लु देखा, लु देखा, देख्यो?
देखिँदैन।
ए देख्नु साथीहरू, फेरि देखा, फेरि देखा, ए पुरै देखाएको छु।
आया।
त्यो आराम गरेर बस्या छ होइन। यसको दबाई राम्रो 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 यत्रो दबाई छ हेर्नु साथीहरू यहाँ। उही यति धेरै दबाई छ रामी, यो पनि दबाई, यो पनि दबाई। अनि के भन्छ, मैले यहाँनिर भिडियोमा के भनेको छु भने होइन, रिकेशले भन्छ के भएको कस्तो भएको भन्ने कुरो होइन। अब भन्न यसो बन्द गर न, त्यो कपिराइट आउँछ क्या, त्यो अनुहार देखा न के भएको भनेर होइन।
अँ।
अब भन्दै भाइ तँलाई के भएको लु, त हस्पिटल गइस्, 2 दिन एडमिट गरेर बसिस्, तेरो अपरेसन भयो, तेरो अपरेसन के को भएको भन्दै त?
Pilonidal abscess. Pilonidal abscess.
नेपालीमा भन्दै,
त्यो चाहिँ थाहा भएन।
नेपालीमा चाहिँ के भन्छन् अरे, पिलो आएको होइन, पिलो आएको अनि अपरेसन गरेको होइन। अनि तँलाई के भन्नु डाक्टरले भन् त?
मलाई यसरी नै सुतेर बस्नु। अनि केही पनि भन्नु, मलाई त डक्टरले भेटेन त त्यसपछि।
भेटेन। अनि अपरेसन थिएटरमा तँलाई कस्तो लाग्यो, कस्तो महसुस भयो, जीवनको पहिलो अपरेसन कस्तो लाग्यो तँलाई भन्दै?
महसुस भएको भए त मरिहाल्छ नि मान्छे।
के चाहिँ भयो, कस्तो लाग्यो त? डर लागेन तँलाई?
अह।
कस्तो लाग्यो त?
त्यो सुई हानेपछि लाग्नै छोड्छ नि, कस्तो लाग्छ त हौ।
केही थाहा हुँदो रहेछ?
अह।
अनि कहाँ लागेको भन् त, कहाँ भएको तँलाई?
चाखमा।
अघि तैँले के भनिस् है गाडीमा, ट्याक्सीमा, ट्याक्सीको मान्छेले अलिकति सुनेछ होइन, हो अरे क्या। आयो, अनि यो बजिन्छ कि बजिँदैन अरे?
यो 50% चान्स।
50% चान्स भनेपछि खानपान बार्नु पर्यो, माछा मासु कम खानु पर्यो, अनि चाक धोको चाहिँ गर्नु पर्यो होइन।
होइन, चाक सफा राख्नु पर्यो। अँ।
अनि अब तँलाई के भन्नु भाइ, अब हिजो भिडियो गर्नु मन लागेको थियो होइन, तैँले मलाई हिजो भिडियो खिच भनेको थिइस् हो राजले, त्यसो भन्दा म त्यस्तै लाग्यो त। मैले भिडियोमा भनेको छु, साँच्चै भनेको, तैँले यस्तो गरे यस्तो गरिस् नि त, म यस्तो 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 गरिस् नि त।
फोटो खिच भन्नेको मैले।
ए फोटो चाहिँ खिच भनेको मेमोरीको लागि।
अँ, स्टोरीमा हाल्नको लागि।
तँ दुइटा छ नि त, पठाइदिन्छु ल म त थम्बनेलमा पनि राख्छु। अनि त्यसपछि अब हाम्रो केटाको म एउटा फोटो खिच्छु होइन, ठक्क खतरा तरिकाले हाँस्थे भाइ। जीवनको पहिलो मान्छे होला जो चाहिँ अपरेसन गर्दा मिचिक मिचिक दारा देखाएर हाँस्छ। हेर नि यहाँ कति खुसी भएको, उहाँ मम्मी चाहिँ कति टेन्सनमा छ।
दुलो परेको ठाउँमा दुलो पारेपछि के?
दुलो परेको ठाउँमा दुलो फेरि भयो, एउटा त दुइटा भयो होइन। आइयो दुलो परेको ठाउँमा दुलो बनाएको भन्छ हेर नि यहाँ। आयो थाहा हाल्नुभयो साथीहरू, यसलाई चाहिँ के भएको भाइ मलाई भन भने त इङ्ग्लिस
पिलोनाइडल एब्सेस।
पिलोनाइडल एब्सिस भएको अरे होइन। अनि यो चाहिँ के हुँदाखेरि चाहिँ हुन्छ अरे भन्दा
यो बाहुन छेत्रीको छोराछोरी होला।
हो? ए छेत्री बाहुनको छोराछोरीलाई चाहिँ यो हुन्छ अरे। अनि त्यसपछि विशेष गरी कपालभित्र पसेको भन्यो भने भाइ त अस्ति नै भन् त।
अँ, ingrown hair infection.
Ingrown hair infection. अनि हाम्रो नेपालीमा सरल भाषामा भन्नुपर्दा चाहिँ चाकमा पिलो आएको यसलाई चाहिँ साथीहरू होइन। अब यस्तो बोल्यो भनेर माइन्ड पनि नगर्नु होला, अब सत्य कुरा त बोल्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ पिलो आएको, त्यो पिलो चाहिँ अब त सामान्य पिलो चाहिँ होइन क्या, ठुलो खालको डेन्जर अपरेसनै गर्न पर्ने पिलो हो। त्यो निचोरेर चाहिँ नहुने पिलो भएको भएर चाहिँ यसलाई अपरेसनै गर्नु परेको। 60-70 हजार पैसा चाहिँ स्वाहा सक्यो, एकै दिनमा सक्यो। दुई दिनको बसाइ पख न एकैछिन, दुई दिनको बसाइ चाहिँ भयो यसको हस्पिटलमा दुई रातको। अनि अरू कुरा यस्तै हो, अब थाहा पाइहाल्नुभयो रिकेशलाई हामीले किन हस्पिटल लगेको। अब हिजोदेखिको भ्लग चाहिँ आज इन्डिङ गर्दैछ साथीहरू। अब मेरो भिडियोलाई एक लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यदि तपाईँहरू नयाँ हुन्छ भने म डेली भ्लग गर्छु, अनि त्यही कारण थियो मैले हिजो भिडियो नहाल्नुको होइन, भ्याइनँ क्या। अब के भन्छ खाना पकाएर खानु पर्यो, नानीहरू दुई दुईवटा छन्, अनि फेरि हस्पिटल जा यताउता, मैले भिडियो गर्न भ्याइनँ। त्यही भएर चाहिँ कम्बो हिजो र आजको चाहिँ कम्बो मिसाएर भिडियो टक्क राख्नेछु। ल बाई भन्दै, बाई के भन्छ, के भन्नु छ?
छैन।
छैन। ल धेरै मोबाइल पनि नहेर ल, बाई। ल ओके साथीहरू, bye bye, take care, see you भोलिसम्मको लागि।